तपाईँको परिचय दिनु न।
जमर्को स्याम कुमार बस्नेत।
हजुर। पहाड तपाईँको?
मेरो भचुर घरेटार हो।
ए, तपाईँ यो कहाँको लडाइँमा यसरी हुनुभएको?
म ओखलढुङ्गाको रुम्जाटार विमानस्थलमा घाइते भएको।
ए, तपाईँलाई पार्टीप्रति केही सुझाव र केही गुनासो?
पार्टीले अहिले ठोस नीति ल्याएको छैन। घाइतेहरूलाई हेर्नुपर्छ, घाइतेहरूको मर्म बुझ्नुपर्छ र समग्र घाइतेहरूलाई उनीहरूको वस्तुस्थिति र वास्तविकता बुझ्नुपर्छ र घाइतेहरूलाई जति दिएको छ त्यसको डबल सुविधा प्रदान गर्नुपर्छ, जसको कारण जीविकोपार्जनमा समस्या परिरहेको छ।
यो तपाईँको केले लागेको सर?
यो मोटर, ट्विन्स मोटरको कारण।
यो आर्मीले हानेको?
हजुर, आर्मी।
तत्कालीन आर्मी होइन? हजुर। अनि त्यहाँ तपाईँ यस्तो भएपछि साथीहरूले मद्दत गर्नुभयो कि भएन?
साथीहरूले बोकेर लगे। पछि 28 दिन 18 दिनसम्ममा नाका पुगेको थियो। 29, 19, 20 दिनको दिन अपरेसन भएको थियो दरभङ्गामा, इन्डियाको।
कहाँ अपरेसन गर्नुभयो? ए, इन्डियाको दरभङ्गा है? ए, त्यहाँनिर इन्डिया बस्दाखेरि तपाईँलाई कुनै समस्या?
समस्या त धेरै समस्या थियो त्यहाँ। साथीहरू सबै
लुकेरै गर्नुपर्ने अवस्था थियो कि?
त्यहाँ डक्टरलाई कुन केस भन्दाखेरि चाहिँ डक्टरलाई चाहिँ खुलाउँदाखेरि अब बुलेट इन्जुरी भन्ने कुरो उसलाई मात्रै थाहा हुन्थ्यो।
हजुर।
अरू चाहिँ सबै भूमिगतै हुनुपर्ने थियो। त्यसमाथि पनि सबै साथीहरू पक्राउ खाने हुँदाखेरि साह्रै गाह्रो थियो इन्डियामा उपचार गराउँदा पनि।
हजुर। हुन्छ, तपाईँलाई अझै पार्टीप्रति आशा छ केही?
अहिले त गरिरहेको छैन। जति जुन हिजो आशा बोकेर हिँडेको थियो त्यति आशा अहिले देखिएको छैन। कसैलाई सोधपुछ पनि छैन। अब राजनीति स्थिति कता पुग्यो, कहाँ गइसक्यो भन्ने कुरो पनि नेताहरू भनाउँदाहरूकै पोल्टामा छ। उहाँहरू अब जनतामा कहिले आउने, अब आफ्ना कार्यकर्ताहरू कुन अवस्था र स्थितिमा छन् भन्ने कुरो पनि नबुझिदिँदाखेरि साह्रो दुखित भइरहेको अवस्था र स्थिति छ।
हुन्छ, अब तपाईँले छोटो परिचय र आफ्नो गरिदिनु भयो, धन्यवाद।
धन्यवाद।